झोरले नमस्ते सबैजनालाई। अनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यता ग्रान्ड मल साइड जाँदैछौँ थोरै मार्केट सपिङ गर्न। अनि मामा भान्जा साथै आज हाम्रो यहाँ नयाँ भाइ जोइन भइरहेछ, राकेश। तर मायाले चाहिँ कलुवा भन्छु, रिसाउँदैन। आज म दाइ म पनि जान्छु म पनि जान्छु भन्दै थियो। अनि ल त हिँड भाइ भनेर अनि आज लिएर आएको यसलाई। यसको अलिकति हुलिया चेन्ज गर्नु छ आज यसको सपिङमा। अनि यता हावा बहुत चलिरहेछ आज, धेरै धुलोसहित अलिक गाह्रो छ खुला आँखा हिँड्न, चस्मा लाउनै पर्छ, कालो चस्मा। घाम पनि त्यस्तै छ, गर्मी गाह्रो छ। अनि भाइ अरू के छ भन्नु?
एकदम ठिक छ।
आज जोइन भएर आइरहस् घुम्न। कति पछि आएछस् मसँग घुम्न भन्दा है? लगभग 2 वर्ष भएन नाइटमा घुम्दा पनि बल्ल।
समथिङ 2 वर्ष।
ल ल अब अहिले ग्रान्ड मलतिर गएर भेटौँला है त फेरि है।
खुलिसक्यो।
ठिक छ।
कति भयो लाइट
के गर्नु, फेरि एसी चलिरहेको नि सर है,
चल्नु पर्ने हो।
बल्ल झरेको त कति कति ढिलो
घरमा को हुनुहुन्छ?
के हो, गरिब हो
गर्मी भयो,
यो
के गर्ने, गाह्रो छ।
छ, यस्तो लामो छ है, मजा हुन्छ नि।
यस्तै एउटा टिकटक बनाउनु पऱ्यो क्या,
हँ
टिकटक बनाउनु पऱ्यो।
टिकटक
ल बनाऊ त्यो।
बाबा, यता क्यामराम्यान उता कालियाको डान्स, वाह गजब छ। यो कुन गीतमा नाचिरहेको यो? तर ठाउँ चाहिँ यस्तो सफा हुनुपर्छ है भान्जा, ट्याक्क छ क्या हेर न, अगाडि पछाडि कालिया डान्सहरू अगाडि हिँडिरहेछ।
यस्तो चाहिँ हुनुपर्छ।
ओ राकेश डान्स गजब छ नि। अलिक डान्समा मेहनत गर भाइ, मसँग सिक्न आइज।
हुन्छ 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 दाइ हुन्छ, म आउँछु नि सिक्न।
मामा नि पहिलाको त फेरि ट्रेनरै हो नि।
के हो सिक्न अलि?
जे मन लाग्यो तँलाई सिक्ने। ए लिफ्टबाट जाने फेरि?
अँ, लेफ्टबाट जाने, लेफ्टबाटै जाने क्या, धेरै गर्मी भयो।
लिफ्टबाटै जाऊँ त, खोल्न त।
के भयो अरे मामाश्री?
उनीहरू टन्नै मजा लागेको धन्नै।
झन्डै ठुलो एक्सिडेन्ट हुनबाट बचियो होइन?
म त ढल्थेन, त्यो चाहिँ ढल्थ्यो। यो चाहिँ हात्ती जाएको ज्यानलाई हाने ढलाउन सक्छ न यार।
तपाईँलाई ढलाउन त गाह्रै पर्छ।
भन त राकेश, अहिले कस्तो भइरहेको?
आज मौसम चाहिँ ठिक छ, तर फेरि हावा चलिरहेको।
मान्छेलाई नै उडाउनु जस्तो हावा चलिरहेको छ, अनि के भन्नु। म त बिहानै सोचेको थिएँ बिहानै निस्किने, अनि यता कामसाम आफ्नो काम सकेर अनि खानासाना यतै खाने भन्ने प्लान थियो।
यस्तो हावा।
कुमारले बिहान बिहानै फेरि ढलाउला जस्तो छ।
के अरे
ऊ त्यहाँ त यता सबै रुखमा छ नि
त्यहाँ नि खास के को हो त्यो?
खोता भनेको के हो?
खट्टा अनि गुड उसको यो के अरे ढुकुरको ऊ बसिरहेको
ढुकुर कहाँ? अँ यार
बसिरहेको
लास्टै हावा चल्छ त मामा।
नेपालतिर भए गुलेललाई पड्काइसक्थेँ।
अँ।
सबै रूपमा छ क्या।
केही भन्नु न मामाश्री, आजको के छ स्पेसल?
आजको ब्लगमा केही बोल्नु, केही नौलो बोल्नु होइन, दर्शकले जान्न चाहन्छ।
ऋषि धमला जनता जान्न चाहन्छ काजु बदाम नखानुहोस् भन्ने।
जनता जान्न चाहन्छ नि।
यो हावाले यार
डिस्टर्ब गर्यो,
मौसम चाहिँ ठिक छ।
म चाहिँ हावा गर्मी त्यति लागेन, हावा चल्यो ठिक छ ठिक छ।
गर्मी
नत्र त यसो गरेर हिँड्नुपर्छ।
यति बेला त
अस्ति हामी आउँदा गर्मी गर्मी थियो होइन भन्छ, साँझ बेला पनि हावा चलेको थिएन।
गर्मी चाहिँ खासै भएन। फेरि फेरि मामा, फेरि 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 दौडिनु। तर यति मोटो मान्छे नि एनर्जी भएकै हो मान्छे है। दौडिनु त्यहाँसम्म कस्तो है?
कस्तो हो, दौड्नु दौड्नु कति एनर्जी छ त्यो हेर्नु पऱ्यो क्या।
ल ल ल, देखाइदिनु देखाइदिनु।
दौड्नु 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 न।
ओ
हो
यो मामा पहिला भलिबल प्लेयर हो र मामा तपाईँ पहिला?
ओहो उता हेर्नु, उता उता उता।
देखेको छु। भलिबल निकै खेल्नुहुन्थ्यो क्या पहिला?
सपनामा
हिमाल सुनारी नै हो।
कहाँ खेल्ने हो? जवानी त सबै रक्सीमै गयो त पहिला। आधी जवानी रक्सी खाँदै हिँड्दा सक्यो, आधी जवानी खाडी मुलुकमा सक्यो। के गर्नु अब,
अब अझै आदि छ त,
आधी अब यतै सकिन्छ।
सकिन्न।
त्यसमा
आधी त अब माइजूलाई दिनु पऱ्यो नि।
टाइम स्पेन्ड गर्नुपर्छ नि। 40 कटेपछि घरतिरै फ्यामिलीसँग रमाउनु पर्ला नि होइन गोलु?
हो तर कलुवा नभन्नु यार, लास्ट
ए सरी, मायाले भनेको नि तँलाई यार, अरूले मैले त मायाले भनेको तँलाई। नरिसाउन। मलाई यो कम्पनीमा यो बाहिर मैले जति माया सुरुदेखि भन्न
हो
त्यो त हो, मैले नि मान्छु।
म नि मान्छु, चाहे जे नि होस् दाइले चाहिँ माया गर्छ
रमाइलो छ। आज ग्रान्ड मलमा छु, मान्छेहरूको भिड छ यहाँ, यस्तो भिड छ कि मान्छेहरू यहाँ। यो ग्रान्ड मल यस्तो हो कि तपाईँको यो कतारमा जति नै बाहिरका इन्डिया जहाँसुकै देशका पनि मान्छेहरू सजिलो हुन्छ कि यहाँ भेटघाट गर्न भने चाहिँ कहाँ छ भने चाहिँ ग्रान्ड मलको यो साइडमा छु, यता छु भने सजिलो हुन्छ भेट्न। धेरै जसो मान्छेहरू भेटघाट गर्ने सब यही ठाउँमा आइपुग्छ। रमाइलो छ यहाँ। कोही कता छ सब यहाँ फोटो खिच्नेहरू पनि सब भिडभाड। दुई रेलको फोटो खिच्न पाइँदो रहेछ यहाँ। रमाइलो छ। आउनु होला कुनै बेला यस्तै DSLR र यता क्यामेरा राम्रो क्यामेरा फोटो खिच्छ भने पाइन्छ यहाँ।
कस्तो अनुभव भइरहेको मामाश्री आज ग्रान्ड मलमा?
ठिकै भइरहेको छ, हावा बढी चलिरहेको क्या। छुर्पी खाएको कता कहाँ आयो छुर्पी?
आज ग्रान्ड मलको झलकै हो। यता हाम्रो स्टार टिकटक बनाउनकै हतार छ मामाश्री।
छुर्पी छुर्पी
मामाश्रीलाई हुम्लाबाट छुर्पी ल्याइदिएको है मैले।
होला नि एक दुई।
के को भिड हो मामाश्री हो? के को भिड हो?
ओहो
भेट त दामी छ।
Offer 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 offer.
Offer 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 10 रुपियाँ 10 रुपियाँ।
जुत्ताहरू छ है।
खै भिड छ त।
आउनु न, कता आएको तपाईँ फेरि?
फ्राइडेको दिन भिड भइहाल्छ नि। गोल्ड स्टारमा जाने भनेको होइन? ऊ गोल्ड स्टारमा जाने? मामाश्री दिन्छ त।
पहिलोचोटि
गाडी
उता कटिसक्यो नि।
यो
अनि
कन्टिन्यू हाने हो क्या तिमीले?
यो मात्र
अब राम्रो हो नि। सपिङ यताउति सब सकियो। अब रुमतिर जाने सोच गरेको। कालियाले 5 रियलमा 3जना ट्याक्सीमा रुमसम्म पुऱ्याइदिन्छु भन्छ। अब के गर्ने, अब के गर्छ यसको कुरो अब विश्वास गर्दै त साँच्चै पुऱ्याउँछस् राकेश? साँच्चै 5 रियलमा 3जना लिएर जान्छ?
5 रियालमा 3जना त्यो ट्याक्सीको है, 3जना यो ओन्ली के भन्छ अरे आफ्नो 28 नम्बर यहाँ प्लाजाबाट 28 नम्बर जानलाई ओन्ली 5 रुपियाँ। जानु छ भने कन्ट्याक्ट गर्नु है, त्यो यो कमेन्ट बक्समा अनि नम्बर छोड्नु, मलाई जानु छ अरे त्यस्तो खालको नम्बर छोड्नु, म चाहिँ ट्याक्सी यो गर्छु है।
एकजनाको कि 3जनाको? हो, राकेशले नि हँसायो देखि मान्दो रहेछ कि नै?
त्यो
5 रियलमा 3जना मान्यो।
चाहिँ अहिले यता छ नि, त्यो भएर के उता जानु, उता त्यो अगाडि प्लाजाको अगाडि जानु, कति आउँछ होइन प्लाजा त्यो गेटको अगाडि कतिजना आउँछ भन्छ ट्याक्सी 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 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ भनेर आउँछ नि, हो भनेर आउँछ।
प्लाजा यही त प्लाजा हो, अरू कोही? 5 रियल 5 रियल भनेर आउने।
त्यहाँ गएर त्यो फ्रेन्डहरूलाई देखाउनु, म चाहिँ कुरा गर्छु है, त्यो देखाउनु।
ल ल, 5 रियलमा कुरा गर्न भइहाल्छ नि। अब भन्दा त्यसले पुऱ्याइदिन्छ अरे 5 रियलमा, विश्वास लाग्छ? कति मान्छे है भिड है? है भिड आज फ्राइडे।
नहीं हम ये बात क्यों मिलेंगे?
हावा पनि कति हो है। ल पैसा हाल्नलाई महिना बितेपछि सुनिस् है, देखि महिना बितेपछि आउने पैसा हाल्न यहाँ। खोल्न पेप्सी
गर्मी से तंग तंग ना निकलेला रंग डंग बेना हकट बानी हो बेना हकट बानी।
खोल्नु
गाना त गाउँछ त्यो उसको।
मिस्टर कालु।
गाउनु पऱ्यो नि।
कलुवाको।
जाँठो कत्रो चिनी भएको
ल अरे मैले के भन्न खोजेको, त्यो चेक गरेर कहिले नखानु के हो, त्यही भएर होइन। अनि त्यो सुगर डाउन डाउन गर्दा गर्दा सुगर डाउन हुन्छ, त्यसपछि ए सुगर बढाउनु छ अरे, सुगर बढाउँछ, अनि त्यति त्यति गर्दाले सुगर बढ्छ। त्यही भएर चेक गरेर कहिले नखानु, जे पायो त्यही खानु। मेरो चाहिँ यही भनाइ।
यो जुसहरू प्रायः चाहिँ सुगर बिनाको होइन, सुगर भएको छैन, भाग्नु भइहाल्छ। आज कहिले यसले होइन त्यो भिडियो गराउँदा गराउँदा नि म्याम अघि नै मलाई हग्न आएको, अनि त्यही भएर आत्तिएर बसिरहेको थिएँ म,
Oh my God.
कति बेला आउँछ भनेर।
के गर्छ अनि हग्न, जब हग्न आयो भने जानु पर्ने नि, हामी त यता भिडियो बनाउँदै थियौँ।
सबै आउला।
यहाँ थाहा छ टोइलेटमा सुन्न, यहाँको बाथरुममा ढोकाको के अरे लक छैन, मलाई थाहा थियो क्या। त्यो कुर्नु मान्छे मलाई उल्टो बाहिर गएर बस्छ।
हग्न नि सँगै जानुभयो त,
ढोकामा लक छैन क्या, यसको सिस्टम छैन क्या।
हग्न नि सँगै जानुभयो त। ए के गर्छ दाइ?
अर्को फ्राइडे त भात खाने गरी बिहान भात खानु पऱ्यो अन्त छुट्टीमा।
हुन्छ हुन्छ,
यो फ्राइडे नै, यो फ्राइडे ड्युटी छ।
यो भाइ मेरो नि ड्युटी हुन्छ।
अहिले आएको 5 रियलमा, 5 रियलमा ट्याक्सी कुर्दा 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 लागि भयो। आयो
5 रुपियाँ देगा, कितना जाएगा?
10 रियल लेगा चाचा।
5 रुपियाँ देगा।
आ जाओ, एक आदमी सुनाइए, एक आदमी आ जाओ, डायरेक्ट जाएगा, आ जाओ।
वो हलादिया जा रहे हैं आप, ये उधर 40 जाएगा।
या ये 38 जाएगा, आप बोलते हाँ।
28 है वो।
28, 28।
28, आप क्या बोलता है?
28 में।
हाँ, ये जो ब्रिज है ना, वो मार्केट है ना।
हाँ भैया, राइट, एक आदमी राइट।
हाँ, नीचे मार्केट। चलो चलो, बैठो बैठो।
बस भाइ बस।
हाँ भैया, राइट राइट, सनाई राइट, सनाई राइट।
कलुवा, आज कस्तो लाग्यो?
हाँ?
आज कस्तो लाग्यो?
कस्तो लाग्यो? ए पुरै कालो देख्छु त, कलुवा नामे दल कालो यार।
राम्रो के हो? आज राम्रो लाग्यो?
राम्रो लाग्यो नि आज।
हो, अब कहिले आउँछस्?
अर्को फ्राइडे।
अर्को फ्राइडे? अर्को फ्राइडे ड्युटी पर्छ केटा?
पर्छ भने आउला नि, केही हुन्न, टाइम मिलाएर आइहाल्छ। 4 बजे आएर नि 6, 5 बजे, 6, 5:30 बजेतिर यता।
चाचा? आप बांग्लादेश का है? हाँ, भालो आसिया।
अल्हम्दुलिल्लाह।
कितने साल हो चाचा आप इधर?
इधर ज़्यादा साल नहीं, 30-35 साल हुआ।
30-35 साल?
क्या करें?
तो वो तो मेरा उम्र है।
नहीं, 34 साल चल रहा है।
34 साल चल रहा है, तो घर जाना आना हो रहा है।
घर तो जा रहा है, हर साल में जा रहा है।
हर साल में। अब अच्छा है कमाई इधर।
क्या करें, जितना भी है और 10 आदमी का जो हालात हमारा भी वही है।
हाँ। मेरा भी दोस्त है बंगाली, वो जो मेरा ड्राइवर है और मेरा साथ मेरा तो अभी घर से गया है, वो 1 तारीख घर गया है।
गइसक्यो?
और बताइए चाचा।
अल्हम्दुलिल्लाह, सही है।
रूम किधर है आपका? अलदिया?
नहीं, इधर से नहीं हमें 48 में।
48 में। आप दिन भर ये टैक्सी चलाते?
यही करता हूँ, पहले कंपनी में था।
हाँ।
उसका बाद कंपनी बंद हो गया, ज़्यादा ज़्यादा वीसा लगा लिया, उसका बाद यही किया। पहले
पानी लिया ना है?
लिमोजिन चलाता था पहले।
हाँ, लिमोजिन।
हाँ, 2 साल।
लिमोजिन में फ़ायदा है, इसमें फ़ायदा है?
उसमें भी फ़ायदा है। 2 साल पहले मैं घर गया था ना, उस टाइम में गाड़ी बेच के गया।
हाँ।
आने का बाद तो
लिमोजिन में चाचा ये अपना अपना लेके दर्ता करना पड़ता है या कंपनी देता लिमोजिन कंपनी गाड़ी?
नहीं, कंपनी का गाड़ी लेगा तो उसको किराया देना पड़ता है ना।
दिन का?
हाँ, कंपनी का गाड़ी चलाएगा आपको, अब दिन को किराया भरना पड़ेगा।
हाँ।
और खुद अपना पैसे से लेगा तो उसको कंपनी को बस हर साल में 3000, 3500 भरना पड़ेगा, यही है।
साल में?
साल में वो अकामा के लिए यही है।
हाँ।
अलग अलग है। आप कंपनी का गाड़ी भी, बहुत कंपनी है, आपको गाड़ी देगा, 3 साल का बाद वो गाड़ी आपका अपना हो जाएगा। बहुत कंपनी है किराए का है, वो रेंट चलाएगा तो उसका तो अपना नहीं होएगा ना, वैसा ही है, चलेगा। अलग अलग किस्म का है, पूरा एक जैसा नहीं है।
बत्ती बाल न, किन मारेको? अनि अब जाँदा जाँदै केही भन्नु छ?
ठिक छ, के भन्ने?
भन्छ।
लाइक सब्सक्राइब गर्नु, सेयर गर्नु, अरू के भन्ने होइन।
यही आश राखेको छु।
ल त आजको चाहिँ भ्लग यहीँ अन्त्य गर्नु पर्ला। अब अर्को भ्लग चाहिँ अर्को फ्राइडे या अर्को दिन दुई तिन एक दिन पछाडि फुर्सदको समयमा आउनेछ भन्दै आजलाई चाहिँ बिदा भइन्छ। साथै अन्त्य यो लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै आजलाई चाहिँ बिदा है।